जय मसीह। आज 3 अक्टोबर 2019, तदनुसार 16 असोज 2076 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ साँचो कृतज्ञता। आज हामी परमेश्वरको वचन पहिलो तिमोथी 6:6-16 पाठ गर्नेछौँ। सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। तर परमेश्वरका जन, तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख। यसैमा तिमीलाई बोलावट भएको थियो। जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ, सबै थोकलाई जीवन दिनुहुने परमेश्वर र पन्तेस पिलातसको अगाडि असल गवाही दिनुहुने ख्रीष्ट येशूको सामुन्ने म तिमीलाई आदेश दिँदछु कि प्रभु येशू ख्रीष्ट देखा नपरुन्जेल यस आज्ञालाई कलङ्क र अपवादबाट अलग राख। अनि धन्य र सर्वोच्च राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभुले उचित समयमा ख्रीष्टको आगमनलाई प्रकट गर्नुहुनेछ। उहाँमा नै अमरत्व छ र उहाँ त्यस ज्योतिमा वास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। उहाँलाई कुनै मानिसले कहिले देखेको छैन न देख्न सक्छ। उहाँलाई नै आदर र पराक्रम सदा सर्वदा होस्। आमेन। तर खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। पहिलो तिमोथी 6:8। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। भर्खरै मैले हामीलाई आवश्यक भएका थोकहरूलाई प्राप्त गरेर होइन, तर हामीसँग भएका थोकहरूको निम्ति कसरी कृतज्ञ हुने भन्ने विषयको बारेमा वचन सुनेको थिएँ। मृत्युशैयामा छटपटाइरहँदा मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने धेरै प्रतिबन्धहरू लगाइएका हुन्छन् र म परमेश्वरसँग विभिन्न कुराको माग गरिरहेको हुन्छु। तर आजकल म परमेश्वरलाई मसँग नभएको भन्दा पनि मसँग भएका थोकहरूको निम्ति कृतज्ञ हुन सहायता गर्नुभएको होस् भनेर प्रार्थना गरिरहेको हुन्छु। एक दिन मैले सुप तयार पार्दै थिएँ। जसै यो पाक्दै थियो मैले लेख्ने काम पनि सिद्धाएँ। जसै सुपको बास्ना मेरो नाकैमा आयो तब मेरो पेटले भोक लागेको सङ्केत गर्दै कराउन थाल्यो। त्यस समयमा म आनन्दित हुँदै प्रार्थना गर्न थालेँ, परमेश्वर, यो सुपको निम्ति धन्यवाद र कृतज्ञ हुन मैले गरेको प्रार्थना सुन्नुभएको लागि पनि धन्यवाद। परमेश्वरले दिनुभएको उपहारको निम्ति जसै मैले प्रार्थना गरेँ तब परमेश्वर प्रसन्न हुनुभएको आभास मैले गरेँ। तब मैले महसुस गरेँ कि मलाई आवश्यक भएका सबै थोक परमेश्वरले मलाई दिनुभएको छ। तब म सन्तुष्ट हुन सकेँ। आमेन। आजको विचार, परमेश्वरप्रतिको कृतज्ञता नै मेरो सन्तुष्टिको इन्धन हो। प्रार्थना। प्यारो परमेश्वर, तपाईँले मलाई दिनुभएका थोकहरूमा सन्तुष्ट रहन मलाई सहायता गर्नुहोस्, येशूको नाउँमा आमेन। आजको लेखक George T Wilkerson, North Carolina, America. आजको प्रार्थनाको विषय, मसँग भएका थोकहरूमा म कृतज्ञ हुनको निम्ति।